साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ म एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निमावि मावि, सुरक्षा निकायतर्फ अफसर इन्सपेक्टर, विभिन्न चारवटै सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आशमण उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित हुने गर्दछु। र सम्पूर्ण साथीहरूलाई स्वागत छ। यसलाई व्यापक रूपमा चाहिँ सेयर गर्दै सहभागी जनाउन पर्यो है। र यसै गरेर चाहिँ तपाईँहरूको सङ्गठित संस्थाको जुन स्थगित भएको जेनजी आन्दोलनका कारणले गर्दा स्थगित भएको चाहिँ इक्जामको डेट तपाईँहरूलाई तोकिसकेको छ। त्यो कारणले गर्दा हाम्रो यो जुन फेस्टिभलको टाइम भए पनि तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ के गर्नु पर्यो त, कन्टिन्युटी दिनु पर्यो। र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। के छ, आवाज सुनिरहनु भएको छ या साथीहरूले के छ च्याट गर्नुहोस् त, आवाज क्लियर छ? नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते साथीहरू, नमस्ते। र सबैजना साथीहरूलाई प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, युट्युब लाइभ मार्फत ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। र अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त। ल एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो। अरू साथीहरूमा चाहिँ साथीहरूले पुर्याउनुहोस् यसलाई है। ल नमस्ते, नमस्ते साथीहरू, नमस्ते सर भनिरहनु भएको छ, नमस्ते साथीहरू जोडिने क्रममा हुनुहुन्छ। बुक कहिले आउँछ सर भन्नुभएको छ। बुक चाहिँ अब तपाईँहरूको दसैँ लगतै आउँछ है, दसैँ लगतै चाहिँ बुक आउँछ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। र मैले धेरै टाइम लगिनँ साथीहरू है, र तपाईँहरूले स्क्रिन मार्फत पनि टाइमिङ देखिसक्नु भएको छ। अरू साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ होइन। जति भने पनि कुरा त्यही हो, तपाईँहरूले चाहिँ सेयर गर्न पर्यो, सहभागी जनाउन पर्यो। किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ एउटा फेस्टिभलको टाइममा पनि होइन, तपाईँहरूलाई केही न केही भए पनि सहजीकरण हुन्छ भन्ने उद्देश्यका साथ त्यो कुरा बुझ्न पर्यो। सबैजना साथीहरूलाई स्वागत छ र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छ। यो 2 मिनटको समय चाहिँ के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नका लागि आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ होइन, एउटा रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ गर्नु पर्यो साथीहरू है। ठिक छ। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई मैले स्वागत गरेँ है। के छ, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त साथीहरूलाई च्याट गर्नुहोस् त। ल स्क्रिन मार्फत साथीहरू टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ साथीहरू। सेयर गर्दै सहभागी जनाउँ, अरू साथीहरूलाई पनि पुर्याउँ होइन, त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो। र सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान, दसैँ सुरु भइसकेको छ होइन, दसैँको धेरै धेरै शुभकामना, चाडपर्व पनि मनाउँ।
तर चाहिँ अब चाडपर्व मनाउने भन्दैमा पढ्ने कुरा चाहिँ नबिर्स्यौँ, पढाइलाई पनि साथीहरूले कन्टिन्युटी गर्नु पर्यो, निरन्तर दिनु पर्यो होइन, त्यही नै हो। र यसै गरेर चाहिँ अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, तपाईँहरूले पनि सेयर गर्दै सहभागी जनाउनु होला है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ ल। र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, कुनै एक पुस्ताको जीवमा आश्रित भएको गुण वा परिवर्तन है अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ, विज्ञानको कुन सिद्धान्तसँग सम्बन्धित छ? यहाँ तपाईँहरू एउटा कथन दिएको छ है, कुनै एक पुस्ताको जीवमा आश्रित गुण वा परिवर्तन चाहिँ अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ, यो विज्ञानको कुन सिद्धान्त हो भनेर लेमार्किजम थ्योरी, यसै गरेर चाहिँ मेन्डलको सिद्धान्त, डार्विनिजम थ्योरी अर्थात् डार्विनको सिद्धान्त भन्छ र ग्रेगरको सिद्धान्त भनेर चारवटा विकल्प दिएको छ है। र यसै गरेर चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र साथीहरूले चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। हेर्नुहोस् त यहाँ के भनेको छ, कुनै एक पुस्ताको जीवमा आश्रित गुण वा परिवर्तन अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ। अब यहाँ धेरैजना साथीहरूले डार्विनको सिद्धान्त भन्नुभएको छ, तर यो सिद्धान्त भनेको चाहिँ साथीहरू लेमार्कको सिद्धान्त हो। मैले बारम्बार तपाईँलाई भनिरहेको छु, यो आश्रित गुण भनेको चाहिँ कस्तो हो भने कुनै पनि जीवले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट केही गुण देखा पर्छ भने त्यसलाई चाहिँ हामी आश्रित गुण भन्छौँ। आश्रित गुण भनेको त्यो पुस्तामा थिएन, पुर्खामा थिएन र यसै गरेर चाहिँ आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट तपाईँहरूले पनि तपाईँहरूको चाहिँ पुस्तामा त्यो गुण थिएन, तर चाहिँ पुर्खामा त्यो गुण थिएन, तर तपाईँले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट केही गुण तपाईँहरूको चाहिँ शरीरमा देखा पर्यो भने त्यसलाई चाहिँ आश्रित गुण भन्छ। र त्यो आश्रित गुण वा परिवर्तन भनेको अर्को पुस्ताको सन्तानमा सर्दै जान्छ भनेर भनेको छ। यो विज्ञानको चाहिँ लेमार्किजम थ्योरी अथवा लेमार्कको सिद्धान्तसँग सम्बन्धित छ। अब मैले बारम्बार भनिरहेको छु, यसमा तपाईँहरूले चाहिँ यो जिराफको घाँटी है, यो जिराफको घाँटी, उनले चाहिँ यो जिराफको घाँटीलाई इक्जाम्पल दिएर अझै झन् आफ्नो सिद्धान्तलाई बुझाउने प्रयास गरेका छन् लेमार्कको सिद्धान्तले। र लेमार्कको सिद्धान्तमा के भनेको छ भने जिराफको घाँटी भनेको चाहिँ पहिला अरू जनावरहरू जस्तो होचो नै थियो, अग्लो थिएन। र यसै गरेर जिराफले चाहिँ अग्लो अग्लो रुखहरूका पातहरू खाँदै गर्दाखेरि यो जिराफले चाहिँ के गर्न थाल्यो त, यो चाहिँ घाँटी तन्काउन थाल्यो, अग्ला अग्ला रुखहरूका पातहरू चाहिँ खाँदै गर्दाखेरि। र यसरी तन्काउँदै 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 जाँदा जिराफको घाँटी के हुँदै गयो, अग्लो हुँदै गयो। र यसै गरेर चाहिँ त्यो आश्रित गुण देखा परेको जुन गुण छ, आफ्नै सङ्घर्षबाट चाहिँ प्राप्त गरेको जुन गुण छ र त्यो गुण अथवा परिवर्तन चाहिँ यसरी अर्को पुस्तामा सर्दै जाँदाखेरि जिराफको घाँटी चाहिँ लामो हुन गएको हो भनेर लेमार्किजमले आफ्नो थ्योरीलाई यसरी प्रष्ट बनाउन खोजेका छन्। र यसै गरेर कुनै एक पुस्ताको जीवमा आश्रित भएको गुण परिवर्तन अर्को सन्तानमा सर्दै जान्छ, यो चाहिँ लेमार्किजम थ्योरी अथवा लेमार्कको सिद्धान्तसँग सम्बन्धित छ है। र लेमार्कको सिद्धान्त भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प लेमार्किजम थ्योरी अथवा लेमार्कको सिद्धान्त। धेरैले डार्विन भन्नुभएको छ, डार्विन होइन, यसको सही विकल्प भनेको लेमार्कको सिद्धान्त हो यो चाहिँ है। ल अर्को प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त तपाईँहरूलाई आजको लागि के भनेको छ भने चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ भन्छ र विकल्पमा तपाईँहरूलाई चाहिँ सोलुखुम्बुको नाम्चे बजार, लमजुङको घलेगाउँ, धनकुटाको भेडेटार, खोटाङको लामी डाँडा। चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको चाहिँ कुन ठाउँलाई चिनिन्छ? र यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले यसलाई पनि अरू साथीहरूमा चाहिँ पुर्याउन पर्यो है, लिङ्क सेयर गर्न पर्यो र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? सोलुखुम्बुको नाम्चे बजार, लमजुङको घलेगाउँ, धनकुटाको भेडेटार र खोटाङको लामी डाँडा। र यसको सही विकल्प भनेको चार्ल्स पोइन्ट भनेर नेपालको चिनिने ठाउँ भनेको चाहिँ अप्सन नम्बर 3 धनकुटाको भेडेटार हो है। र धनकुटाको भेडेटार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। चार्ल्स पोइन्ट भनेर चिनिने नेपालको भूगोलको स्थान भनेको चाहिँ के हो त? धनकुटाको भेटीटार। ल अर्को प्रश्नतिर लागौँ है त। र यसै गरेर दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने पाण्डेजी, कृष्णजी, विजयजी, सुरेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। ल तेस्रो नम्बर प्रश्नतिर लागौँ। र तेस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारी जीप दुर्घटनामा परी कहिले निधन भएको थियो? नेपालको इतिहासबाट प्रश्न सोध्यो र तत्कालीन एमाले महासचिव थिए मदन कुमार भण्डारी र मदन कुमार भण्डारी चाहिँ जीप दुर्घटनामा परेर निधन कहिले भएको थियो, जसलाई चाहिँ हामी दासढुङ्गा दुर्घटना भन्छौँ होइन। यो चाहिँ रहस्यमय एउटा घटना पनि हो र यो अहिले पनि अझै पनि यो चाहिँ रहस्यमय नै छ, हत्या हो कि दुर्घटना हो कि भन्ने कुरा चाहिँ अझै पनि पत्ता लगाउन सकिएको छैन र यसलाई चाहिँ दासढुङ्गा दुर्घटना भन्छ। दासढुङ्गामा चाहिँ दुर्घटना भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी दासढुङ्गा दुर्घटना भन्छौँ। र त्यति बेलाका तत्कालीन एमाले महासचिव मदन भण्डारी होइन, मदन कुमार भण्डारी जीप दुर्घटनामा परेर चाहिँ दासढुङ्गामा जीप दुर्घटनामा परेर मृत्यु भएको थियो र तपाईँलाई मिति सोधेको छ, कहिले निधन भएको थियो भनेर सोध्यो र विकल्पमा तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ विक्रमसम्म 2003 गते हो। किन साथीहरूले यति सजिलो प्रश्न बिगारिरहनु भएको छ आज, कि इरर त होइन होला? हेर्नुहोस् त, 2050 जेठ 3 गते यो भनेको चाहिँ दासढुङ्गामा दुर्घटना भएको थियो, दासढुङ्गा दुर्घटना भन्छौँ हामी यति बेला यो घटनालाई चाहिँ। र तत्कालीन एमाले महासचिव मदन कुमार भण्डारी र यसै गरेर पार्टीका सङ्गठन विभाग प्रमुख थिए जीवराज आश्रित र उनीहरू चाहिँ गोर्खाको एउटा चाहिँ गोर्खाको एमालेका सचिव ऋषि कट्टेल पनि थिए र कार्यक्रममा समावेश हुने क्रममा चाहिँ यो दुर्घटनामा के भएको थियो त, यो जुन दुर्घटना भएको थियो दासढुङ्गामा र हामी यही घटना दासढुङ्गा दुर्घटना भन्छौँ र यो भनेको चाहिँ 2050 जेठ 3 गते हो। 2050 जेठ 3 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 2050 जेठ 3 गते is the correct answer. प्रत्यक्ष युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू, फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, यो चाहिँ भएन है, सेयर चाहिँ फिटिक्कै पनि भएन। यत्रो साथीहरू हुनुहुन्छ, तपाईँले यसरी अल्छी गर्नु थाल्नुभयो भन्दा मजै भएन नि। ल चौथो नम्बर प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कतिजना स्थायी बासिन्दा हुनुपर्दछ भनेको छ र विकल्पमा 8 लाख, 5 लाख, 3 लाख र 10 लाख गरेर चारवटा विकल्प दिन्छ। ल भन्नुहोस् त, प्रश्नले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कतिजना स्थायी बासिन्दा हुनुपर्दछ भनेर चारवटा विकल्प दिएको छ। ल 8 लाख, 5 लाख, 3 लाख र 10 लाख। ल कमेन्ट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ अथवा स्थायी जनसङ्ख्या हुनुपर्छ भनेर चाहिँ भनेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ के गरेको छ भने नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाका लागि आवश्यक पर्ने जुन स्थायी बासिन्दा रहेको छ त्यसलाई चाहिँ समावेश गरेको छ। अब मैले यसमा तपाईँलाई सबै नै लेखिदिन्छु। अब नगरपालिकाको कुरा गर्ने हो भने हिमाली क्षेत्रमा नगरपालिका हुनका लागि 10,000 जनसङ्ख्या यदि भयो भने, हिमाली क्षेत्रमा 10,000 भयो भने त्यो स्थानीय तह चाहिँ नगरपालिका हुन्छ, स्थायी बासिन्दा चाहिँ 10,000 हुनु पर्यो। र यसै गरेर हिमाली क्षेत्र नबनेर पहाडी क्षेत्रको कुरा गर्यो भने पहाडी क्षेत्रमा चाहिँ कति हुनुपर्छ, 40,000 हुनुपर्छ। र यसै गरेर चाहिँ भित्री मधेसको कुरा गर्यो भने भित्री मधेसमा चाहिँ नगरपालिका हुन कति हुनुपर्छ त, स्थायी बासिन्दा भनेको 50,000 हुनुपर्छ। र यसै गरेर तपाईँहरूलाई चाहिँ तराईको क्षेत्र भनेर भन्यो भने तराईको क्षेत्रमा चाहिँ कति, 75,000 हुनुपर्छ स्थायी बासिन्दा नगरपालिका हुन। र यसै गरेर चाहिँ उपत्यकाका जिल्लामा है, उपत्यका भनेको यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाका जिल्लामा चाहिँ 1 लाख स्थायी बासिन्दा भयो भने चाहिँ त्यो नगरपालिका हुन्छ। यो नगरपालिकाको कुरा भयो। अब तपाईँहरूलाई चाहिँ यदि उपमहानगरपालिकाको कुरा गर्यो भने चाहिँ 2 लाख हो, 2 लाख स्थायी बासिन्दा भयो भने स्थानीय तह चाहिँ उपमहानगरपालिका हुन सक्छ। र यसै गरेर चाहिँ महानगरपालिका हुनका लागि स्थायी बासिन्दा कति पुग्नुपर्छ त, 5 लाख पुग्नुपर्छ। यो कुरा तपाईँलाई यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, यसरी नगरपालिकाका लागि, उपमहानगरपालिकाका लागि र यसै गरेर महानगरपालिकाका लागि कम्तीमा पनि महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा चाहिन्छ, उपमहानगरपालिका हुनका लागि कम्तीमा पनि 2 लाख स्थायी बासिन्दा चाहिन्छ। र नगरपालिकाको सन्दर्भमा चाहिँ यसरी हिमाली क्षेत्र भन्यो भने 10,000, यसै गरेर चाहिँ पहाडी क्षेत्र, हिमाली जिल्लाको पनि पहाडी क्षेत्र अथवा पहाडी जिल्लाको पनि पहाडी क्षेत्रको कुरा गर्यो भने पहाडी क्षेत्रमा 40,000, भित्री मधेसमा कम्तीमा पनि 50,000 स्थायी बासिन्दा हुनुपर्छ, तराई क्षेत्रमा 75,000 र उपत्यकामा 1 लाख हुनुपर्छ नगरपालिका हुनका लागि। यसरी चाहिँ बुझ्नु पर्यो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ भनेको छ। यसको सही विकल्प भनेको 5 लाख। महानगरपालिका हुनका लागि चाहिँ 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ र यसको सही विकल्प भनेको चाहिँ 5 लाख हो है। र यसै गरेर 5 लाख भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 5 लाख हो। कृष्णजी, यसै गरेर सुरेन्द्रजी, पूजाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। सार्वजनिक स्थानमा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा के भनिन्छ? एल्गोफोबिया, एन्ड्रोफोबिया, एगोराफोबिया र अटोफोबिया गरेर चारवटा विकल्प दिन्छ। ल भन्नुहोस् त, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा चाहिँ के भनिन्छ? फोबिया भनेको जुनसुकै कुराको पनि डरलाई हामी फोबिया भनेर भन्छौँ। र यहाँ तपाईँलाई विभिन्न डरहरू दिएको छ र त्यो डरहरूबाट चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। एल्गोफोबिया, एन्ड्रोफोबिया, एगोराफोबिया र यसै गरेर चाहिँ अटोफोबिया है गरेर चाहिँ चारवटा विकल्प दिएको छ। एग्रोफोबिया र यसै गरेर चाहिँ अटोफोबिया। र सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने चाहिँ डरलाई वैज्ञानिक भाषामा के भनिन्छ भन्छ। अब दिएका चारवटा डरहरू जुन अलिकति प्रसिद्ध नै हो, एन्ड्रोफोबिया भनेको के हो, अल्गोफोबिया भनेको के हो, अटोफोबिया भनेको के हो र एगोराफोबिया भनेको के हो त, त्यो कुरा तपाईँहरूले बुझ्न पर्यो है। यो एगोराफोबिया भनेको चाहिँ के हो भने वैज्ञानिक भाषामा सार्वजनिक स्थानमा भिडदेखि लाग्ने डरलाई चाहिँ एगोराफोबिया भन्छ, एगोराफोबिया भन्छ। एन्ड्रोफोबिया भनेको पुरुषदेखि अथवा केटा मान्छेदेखि यदि डर लाग्छ भने त्यसलाई चाहिँ एन्ड्रोफोबिया भन्छ। एन्ड्रोफोबिया भनेको केटा मान्छेदेखि डर लाग्छ अथवा पुरुषदेखि डर लाग्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? एन्ड्रोफोबिया भन्छौँ। अटोफोबिया भनेको चाहिँ एक्लै हुँदा है, एक्लै हुँदा डर लाग्छ भने त्यसलाई चाहिँ अटोफोबिया भन्छ। एक्लै हुँदा लाग्ने डरलाई वैज्ञानिक भाषामा चाहिँ के भनिन्छ त? अटोफोबिया भन्छ। र एल्गोफोबिया भनेको पीडादेखि है, फियर अफ पेन भन्छ। यो फियर अफ पेन भनेको चाहिँ पीडादेखि लाग्ने डर, fear of pain is called algophobia भन्छ। यो पीडादेखि लाग्ने डर, पीडादेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा के भनिन्छ भनेर सोध्यो भने एल्गोफोबिया भनिन्छ। केटा अथवा पुरुषदेखि लाग्ने डर भनेको एन्ड्रोफोबिया हो। एक्लै हुँदा लाग्ने डरलाई अटोफोबिया भनिन्छ भने सार्वजनिक स्थानमा भिडदेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा एगोराफोबिया भन्छ है। एगोराफोबिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्दै गर्नुहोला है त। तर सेयर चाहिँ फिटिक्कै भएन साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ है, प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, यत्रो साथीहरूले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा तपाईँहरूले सेयर गर्नुभयो भने त 1000 त एक मिनटमै पुग्छ त। यत्रो साथीहरू हुनुहुन्छ, अल्छी नगरौँ है। मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू रहेका हुन्छन्? 80-80वटा, 70-70वटा र यसै गरेर चाहिँ 60-60वटा र 50-50वटा गरेर चारवटा विकल्प दिएको छ। र यसै गरेर चाहिँ यसमा बुझ्नुपर्ने कुरा भनेको अस्थिपञ्जर प्रणाली अन्तर्गत सबभन्दा धेरै चाहिँ हड्डीहरू अथवा सबभन्दा धेरै हाड हुने अङ्ग भनेको चाहिँ हात र खुट्टा नै हो। र हात र खुट्टामा चाहिँ कति कतिवटा हाडहरू रहेका हुन्छन् त भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल।
ल यसको सही विकल्प भनेको 60 60वटा, 60 र 60 गरेर 120वटा भनेको हात र खुट्टामा हुने हाडहरूको सङ्ख्या भनेको 120वटा हुन्छ, 60 60वटा र 60 60वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। ल सातौँ नम्बर प्रश्न, सातौँ नम्बर प्रश्नले के भनेको छ भने 2024मा सम्पन्न असंलग्न आन्दोलनको कतिौँ शिखर सम्मेलन हो त? 21औँ, 20औँ, 19औँ, 18औँ। र यस असंलग्न राष्ट्रहरूमा नेपाल पनि छ र जस अन्तर्गत असंलग्न आन्दोलनहरूको चाहिँ शिखर सम्मेलन भनेको 2024मा सम्पन्न भएको थियो। र यो 2024मा सम्पन्न भएको असंलग्न आन्दोलनको शिखर सम्मेलन भनेको चाहिँ कतिौँ शिखर सम्मेलन हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो है। यो चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए यो सम्मेलनमा, 2024मा सम्पन्न भएको असंलग्न आन्दोलनको शिखर सम्मेलनमा चाहिँ। र यो कतिौँ हो भनेर सोधेको छ, 21औँ, 20औँ, 19औँ र 18औँ। र यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। र यो असंलग्न आन्दोलनको जुन शिखर सम्मेलन 2024 छ, यो सन्दर्भमा थोरै तपाईँहरूले हेर्नु पर्यो भने कहिले भएको थियो त भनेर तपाईँलाई यदि मिति सोध्यो भने 2024 जनवरी 15 देखि लगेर 20 सम्म भएको थियो है। 2024 जनवरी 15 देखि 20, यो चाहिँ मिति हो। 2015 जनवरी 15 देखि 20 सम्म चाहिँ 2024मा असंलग्न आन्दोलनको शिखर सम्मेलन सम्पन्न भयो र नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। र यो भनेको चाहिँ असंलग्न आन्दोलनको शिखर सम्मेलनमध्ये 19औँ शिखर सम्मेलन हो। एउटा कुरा यो बुझ्न पर्यो। र यो कहाँ भएको थियो, स्थान सोध्न सक्छ। युगान्डाको राजधानी चाहिँ कम्पाला, कम्पाला भनेको युगान्डाको राजधानी हो। यो भनेको कम्पाला युगान्डामा भएको थियो। स्थान भनेको चाहिँ कम्पाला युगान्डा है। र यो कुरा चाहिँ नोट गरेर राख्नुहोस्। 19औँ शिखर सम्मेलन असंलग्न आन्दोलनको शिखर सम्मेलन 2024 जनवरी 15 देखि 20 सम्म भयो। र यसै गरी कम्पाला युगान्डाको राजधानी कम्पालामा भएको यो सम्मेलन भनेको चाहिँ असंलग्न आन्दोलन अथवा असंलग्न चाहिँ राष्ट्रहरू, संलग्न राष्ट्रहरूमध्ये शिखर सम्मेलनमध्ये यो चाहिँ 19औँ शिखर सम्मेलन हो। र 19औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल र यसै गरेर 19औँ भनेर सही विकल्प दिनुहुने टेकेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। ल अर्को प्रश्नतिर लागौँ। र आठौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक चाहिँ कुन हो भनेको छ। बेलायत, यसै गरी के अरे रोमानिया, यसै गरेर बेलायत, यसै गरेर चाहिँ जोर्डन र जर्मनी गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नु सबैले है। नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको र द्विपक्षीय श्रम सम्झौताको सन्दर्भमा चाहिँ तपाईँहरूले चाहिँ अन्तिम मुलुक चाहिँ कुन हो भनेर सोध्यो र विकल्पमा चाहिँ रोमानिया, बेलायत, जोर्डन र जर्मनी गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 1 2 3 4 को आधारमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको अन्तिम मुलुक चाहिँ कुन हो भनेको छ है। अहिलेसम्म नेपालले 12वटा मुलुकसँग चाहिँ के गरिसकेको छ, श्रम सम्झौता गरिसकेको छ। जसमध्ये चाहिँ अन्तिम मुलुक चाहिँ कुन हो त? रोमानिया, बेलायत, जोर्डन र जर्मनी मध्ये अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। र यसको सही विकल्प भनेको चाहिँ जर्मनी हो। नेपालसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता अहिलेसम्म चाहिँ, अब यसमा सोध्न सक्ने धेरैले रोमानिया भन्नुभयो, रोमानिया भन्दा 4 दिन पछाडि चाहिँ भएको थियो। कसले चाहिँ जर्मनीले रोमानिया भन्दा 4 दिन पछाडि गरेको थियो। र यो द्विपक्षीय श्रम सम्झौता सन्दर्भमा अहिलेसम्म नेपालले कतिवटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरेको छ भनेर सोध्यो भने 12 मुलुक भन्नु होला है। नेपालले चाहिँ द्विपक्षीय श्रम सम्झौता हालसम्म कतिवटा मुलुकसँग गरेको छ? 12 मुलुकसँग गरेको छ। र यो 12वटा मुलुकमध्ये पहिलो भनेको चाहिँ के हो त? कतार। 2005 मार्च 21मा, सन् 2005 मार्च 21मा चाहिँ कतारसँग है, 2005 मार्च 21मा चाहिँ कतारसँग नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको थियो। यो भनेको चाहिँ पहिलो हो, नेपालसँग द्विपक्षीय श्रम सम्झौता गर्ने पहिलो कन्ट्री भनेको चाहिँ कतार 2005 मार्च 21मा गर्यो। र यसै गरेर अन्तिम अहिलेसम्मको चाहिँ अन्तिम अथवा चाहिँ अन्तिम it means कति त 12औं भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जर्मनी। जर्मनीले चाहिँ कहिले गरेको थियो त? सन् 2023 अक्टोबर 10मा गरेको थियो। रोमानियाले चाहिँ अक्टोबर 6मा हो है, 2023 अक्टोबर 10 है, 2023 अक्टोबर 10मा चाहिँ जर्मनी र नेपालबीच श्रम सम्झौता भयो। र रोमानिया चाहिँ 11औं हो, रोमानिया भनेको चाहिँ 11औं हो। रोमानियाले चाहिँ 2023 अक्टोबर 6, 2023 अक्टोबर 6मा नेपालसँग श्रम सम्झौता गरेको थियो। र यो सन्दर्भमा हेर्ने हो भने अब नेपालसँग द्विपक्षीय श्रम सम्झौता गरेका 12वटा मुलुकहरू छन् र त्यो 12वटा मुलुकमध्ये अन्तिम भनेको चाहिँ 2023 अक्टोबर 10 मा चाहिँ जर्मनीसँग नेपालले श्रम सम्झौता गरेको थियो र यसै गरी जर्मनी भनेको चाहिँ अन्तिम हो है। र यसै गरेर जर्मनी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। नेट स्लो चलिरहेछ साथीहरू आज, किन यस्तो त नहुनु पर्ने, यहाँ त ठिकै देखाइरहेछ। आवाज क्लियर छैन नभएको हो। ल 9 नम्बर प्रश्न, देखाएका मध्ये कुन देशसँग नेपालले बिप्पा सम्झौता गरेको छैन अथवा देखाएका मध्ये कुन देशसँग नेपालको बिप्पा सम्झौता भएको छैन? र विकल्पमा तपाईहरुलाई बेलायत, फिनल्यान्ड, जर्मनी र चीन गरेर चारवटा विकल्प दिएको छ। नेपालले बिप्पा सम्झौता नगरेको मुलुक चाहिँ देखाएका मध्ये कुन हो त? ल भन्नुहोस् त, बेलायत हो कि फिनल्यान्ड हो कि चीन हो कि जर्मनी हो? बिप्पा सम्झौता नेपालले चाहिँ बिप्पा सम्झौता देखाएका मध्ये कुन मुलुकसँग नेपालले बिप्पा सम्झौता गरेको छैन? ल कमेन्ट गर्नुहोस्। नेपालले गरेको बिप्पा सम्झौताको आधारमा तपाईहरुले चाहिँ अब यसलाई चाहिँ फिफामा जब छ भनेर सम्झिनु होला भनेर भनेको थिएँ मैले होइन। ल अब यो भनेको चाहिँ के हो त? फिनल्यान्डसँग छ, बेलायतसँग छ, जर्मनीसँग छ, तर यो चाहिँ बिप्पा सम्झौता भनेको चीनसँग छैन। तपाईले सम्झिने तरिका भनेको बिप्पा सम्झौता भनेको 6 मुलुकसँग नेपालले बिप्पा सम्झौता गरेको छ र यो 6वटा मुलुक भनेको चाहिँ एफआइएफ ए मा जब भनेर सम्झिनु होला। यो एफ भनेको चाहिँ एउटा फिनल्यान्ड भइहाल्यो है, फिनल्यान्ड, र यसै गरेर आई भनेको इन्डिया भारत, एफ भनेको फ्रान्स है, म भनेको मैरिसस, ज भनेको जर्मनी र बेबाट बबाट बेलायत। आफ्नो तरिका हुन्छ। र यो 6वटा मुलुकहरू हेर्नुहोस् त, जर्मनी, बेलायत, मैरिसस, फ्रान्स, भारत र फिनल्यान्ड, यो 6वटा मुलुकले नेपालसँग बिप्पा सम्झौता गरेको छ अथवा 6वटा मुलुकसँग नेपालले बिप्पा सम्झौता गरेको छ। देखाएका मध्ये कुन देशसँग नेपालको बिप्पा सम्झौता भएको छैन भनेको कारणले गर्दा यसको सही विकल्प चाहिँ चीन हुन्छ। चीनसँग नेपालको चाहिँ बिप्पा सम्झौता भएको छैन है। र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। दिएका विकल्पमध्ये बेलायत, फिनल्यान्ड र जर्मनीसँग भएको छ नेपालको बिप्पा सम्झौता, तर चीनसँग चाहिँ नेपालले बिप्पा सम्झौता गरेको छैन भन्ने बुझ्न पर्यो है। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ? पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन्? एकदमै मिलाउनै पर्ने प्रश्न, सजिलो प्रश्न हो। ल भन्नुहोस्, पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। आठौँ, यसै गरेर चाहिँ आठौँ, यसै गरेर चाहिँ चौधौँ, बाह्रौँ र दसौँ गरेर चारवटा विकल्प दिएको छ। पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन्? ल सबैले कमेन्ट गर्नुहोस् त, पृथ्वीनारायण शाह गोर्खाका कतिौँ राजा हुन् भनेको छ है। पृथ्वीनारायण शाह भनेका चाहिँ गोर्खाका दसौँ राजा हुन् र 1799 चैत 25 गते 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह चाहिँ गोर्खाका राजा बनेका थिए है। 20 वर्षको उमेरमा गोर्खाका चाहिँ दसौँ राजा बनेका थिए र पृथ्वीनारायण शाह भनेका गोर्खाका चाहिँ दसौँ राजा हुन् है। र दसौँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि दसौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दसौँ नै हो, ठिक छ। ल अर्को प्रश्नतिर लागौँ है त। 11 नम्बर प्रश्न, दोस्रो विश्वयुद्धको तत्कालीन कारण के रहेको थियो? ल भन्नुहोस् त, दोस्रो विश्वयुद्धको तत्कालीन कारण भनेको राजकुमारको हत्या, भर्साई सन्धि, उपनिवेश मुलुक, युयानको स्थापना। दोस्रो विश्वयुद्धको तत्कालीन कारण भनेको छ। दोस्रो विश्वयुद्धको तत्कालीन कारण र यसै गरेर चाहिँ भएका कारणहरूमध्ये प्रमुख कारण भनेको चाहिँ प्रथम विश्वयुद्धको अन्त्यमा भएको यो जुन भर्साइल सन्धि नै हो। भर्साइल सन्धि अलिकति अपमानजनक सन्धि, जर्मनी विरुद्ध भएको अपमानजनक सन्धि भन्छ भर्साइलको सन्धिलाई। र त्यही भर्साइलको सन्धि भनेको चाहिँ दोस्रो विश्वयुद्धको तत्कालीन कारण बन्यो साथीहरू। र यसको सही विकल्प भनेको चाहिँ के हो त? भर्साइल सन्धि नै हो है। प्रथम विश्वयुद्धको अन्त्यमा भएको अपमानजनक जर्मनी विरुद्ध भएको सन्धि हो यो भर्साइलको सन्धि। र यही भर्साइल सन्धि भनेको तत्कालीन कारण बन्यो र भर्साइल सन्धि भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। ल ओके, 12 नम्बर प्रश्न, संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो चाहिँ संविधान कुन मुलुकको हो भनेर भनेको छ। ल भन्नुहोस्, प्रश्नले के भन्यो? संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो देश अथवा पहिलो संविधान कुन मुलुकको हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। संविधानको चाहिँ विशेषताको सन्दर्भबाट नै प्रश्न सोधेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो त? भारत, बेलायत, फ्रान्स र अमेरिका। र यसको सही विकल्प फ्रान्स हो। धेरैले अमेरिका भन्नुभएको छ। अब एकैछिन तपाईँहरू यहाँ ध्यान दिने है। अब यसमा के भन्यो भने तपाईँले के भन्ने त? अब धेरैले अमेरिका भन्नुभएको छ। अमेरिका भनेको पहिलो संविधान, विश्वको पहिलो लिखित संविधान जारी गर्ने अमेरिका हो। ध्यान दिनुहोस् है, एकदमै महत्त्वपूर्ण प्रश्न हो। विश्वको पहिलो लिखित संविधान, विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश कुन हो भनेर सोध्यो भने विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश भनेको चाहिँ अमेरिका हो। र यसै गरेर चाहिँ यो फ्रान्स भनेको संविधान सभाबाट चाहिँ संविधान जारी गर्ने फ्रान्स चाहिँ पहिलो हो। र नेपाल कति मुलुक हो? ल सबैले भन्नुहोस् त, नेपाल संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कति मुलुक हो? मैले यसमा एन्सर भन्छु, अरूको पहिला सरसर्ती भन्दै जान्छु। र बेलायत भनेको लिखित संविधान नभएको देश, लिखित संविधान नभएको देश कुन हो भनेर सोध्यो भने बेलायत। बेलायतमा चाहिँ लिखित संविधान छैन। लिखित संविधान नभएको देश, लिखित संविधान नभएको देश कुन हो भनेर सोध्यो भने चाहिँ नभएको देश भनेको चाहिँ बेलायतको हो। र यसै गरेर भारतको संविधान भनेको चाहिँ विश्वको सबभन्दा लामो संविधान भएको देश भनेको चाहिँ भारतको हो है। विश्वको लामो संविधान, विश्वको लामो संविधान भएको देश कुन हो भनेर सोध्यो भने चाहिँ भारत। मैले भनेको कुरा बुझिन्छ साथीहरू? यदि तपाईँहरूलाई विश्वको पहिलो लिखित संविधान कुन देशले जारी गरेको थियो भनेर सोध्यो भने चाहिँ अमेरिका भन्ने। तर तपाईँहरूलाई हेर्नुहोस् त, प्रश्न संविधान सभाबाट संविधान जारी गर्ने भनेको छ। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो देश फ्रान्स हो र लिखित संविधान नभएको भनेको बेलायत भइहाल्यो। र नेपाल चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने कतिौँ मुलुक हो भनेर सोध्यो भने नेपाल भनेको चाहिँ 44औं मुलुक हो है। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल चाहिँ 44औं मुलुक हो र 44औं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ फ्रान्स हुन्छ। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प फ्रान्स भनेर सही विकल्प दिनुहुने रञ्जितजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 13औं नम्बर प्रश्न हेर्नुहोस् त, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ? 70%, 60%, 50%, 45% है। के भनेको छ? 2035 सम्ममा कार्बन उत्सर्जन कतिले घटाउने चाहिँ लक्ष्य राखिएको छ त भनेर सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस्। 2035 सम्ममा चाहिँ कार्बन उत्सर्जन कतिले घटाउने लक्ष्य राखिएको छ र यसको सही विकल्प भनेको चाहिँ 2035 सम्ममा कुरा गरेको छ होइन त। अब यसमा चाहिँ के के सोध्न सक्छ मैले सरसर्ती भनिदिन्छु, ल कमेन्ट गरौँ। 70%, 60%, 50% र 45%। र 2035 सम्ममा कार्बन उत्सर्जनको सन्दर्भमा चाहिँ अब तपाईँलाई यहाँ के बुझ्न पर्यो त? यसमा हेर्नुहोस्, पछिल्लो दशकको कार्बन उत्सर्जनको औसत वृद्धि कति छ त? यो पनि जानिराख्नुहोस्। पछिल्लो दशकको वृद्धि कति छ? सबभन्दा सुरुमा चाहिँ पछिल्लो दशकको चाहिँ औसत वृद्धि अथवा चाहिँ एभरेजमा चाहिँ ग्रोथको अवस्था के छ कार्बन उत्सर्जनमा भनेर सोध्यो भने कार्बन उत्सर्जनमा पछिल्लो दशकको औसत वृद्धि भनेको चाहिँ 1.45% वृद्धि हो। यो पछिल्लो दशक भनेको 10 वर्ष यता औसत वृद्धि 1.45% छ।
र अब 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य छ? यसमा दुईटा कुरा छ, एउटा 43%, अर्को 60% भन्छ। यो 43% भनेको चाहिँ 2030 को लक्ष्य हो है, 43% 2030 को लक्ष्य, दिगो विकासको लक्ष्य। र यसै गरेर चाहिँ 60% भनेको चाहिँ 2035 को लक्ष्य हो। मैले भनेको कुरा बुझिन्छ? घटाउने है, डिक्रिज गर्ने, 43%ले घटाउने भनेको 2030 सम्म। यदि तपाईँलाई एक्जाममा सन् 2030 सम्ममा कार्बन उत्सर्जन कतिले घटाउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 43% भन्नुहोस्। र यसै गरेर 2035 सम्ममा भनेर सोध्यो भने चाहिँ 60% भन्ने। र साथीहरूलाई दिने जानकारी भनेको अहिले मैले तपाईँहरूलाई भोलि पनि हामी एमसिक्यू नै गर्छौँ र अर्को हप्तादेखि एकदमै महत्त्वपूर्ण नोटिस हो, सुन्नु होला। 12, 13, 14, 15 गते र 16 गते टिका छ, 17 गते र 18 गते पनि बिदा हुन्छ। 19, 20, 21, 22, 23 र 24 गते यो सबै 9:15 बजेको क्लासमा हुन्छ, नछुटाउनै पर्ने क्लास हो। प्री टेस्टको इक्जाम दिने साथीहरू र अन्य साथीहरूले चाहिँ 12 गते मैले टपिक नै लेखाइदिन्छु तपाईँहरूलाई, बजेट र 16औं योजनाका सँग सम्बन्धित क्वेसन 12 गते हुन्छन्। तपाईँहरूलाई सबै चाहिएको मात्रै राखिदिएको छु। 13 गते आर्थिक सर्वेक्षणको क्वेसन हुन्छन्, आर्थिक सर्वेक्षणका परिसूचकका क्वेसनहरू मैले 13 गते राख्नेछु। 14 गते सार्वजनिक संस्थान रिलेटेड क्वेसन, यो सार्वजनिक संस्थान भनेको पब्लिक इन्टरप्राइजेसका अपडेटहरू जति पनि छन्, नाफाका घाटाका अहिलेको अवस्था के छ त्यो सबै, सार्वजनिक संस्थानको अवस्था के छ त्यो सबै, यो चाहिँ 14, यहाँबाट कम्तीमा पनि दुईटा क्वेसन सोध्छ 14 गतेको क्लासबाट। र 15 गतेको क्लासबाट 15 गते, 19 गते, 20, 21 र 22 गते, 1, 2, 3, 4, 5, यो 5 दिन चाहिँ समसामयिक मात्रै हामी छलफल गर्छौँ, समसामयिक अपडेट छलफल गर्छौँ। र 23 र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टकोसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ। हेर्नुहोस् त, तपाईँहरूको लागि कतै पैसा तिरेर कुनै संस्थामा तपाईँहरूले नपाउनु पर्ने कुरा यति डिटेलमा यहाँ पाउनुहुन्छ। र अन्य संस्थाभन्दा हामीले शुल्क लिएर पनि अरू संस्थाभन्दा डिटेलमा क्लास, रेगुलर क्लास हाम्रोमा हुन्छ। र यसै गरी निःशुल्क पनि तपाईँहरूको तयारीलाई, सबैको आर्थिक अवस्था एउटै नहुन सक्छ र दूर दरारमा भएका साथीलाई केही न केही भए पनि यो जुन प्री टेस्टमा पास गर्न चाहिँ हेल्प गरोस् भन्ने उद्देश्यका साथ तपाईँहरूले खोजिरहनुभएका टपिकहरू पब्लिक म्यानेजमेन्ट, सार्वजनिक संस्था, समसामयिक आर्थिक सर्वेक्षण, बजेट, 16औं योजना सबै हेर्नुहोस् त, जति तपाईँले खोज्नु भएको थियो त्यति सबै 10 दिनमा मैले तपाईँलाई कभर गर्ने गरी 12 गतेबाट 24 गतेसम्म, 16 गते टिका भएको कारणले गर्दा 16, 17 र 18 गते चाहिँ बिदा दिइएको छ। र त्यो बाहेक अरू दिन तपाईँहरूले चाहिँ यो अब 15 गते इक्जाम छ, कार्तिक 15 गते प्री टेस्टको, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ चाडपर्व त मान्नु नै पर्यो, त्यो दिन बिदा दिएकै छ। र त्यसका अतिरिक्त अरू समयमा चाहिँ 1 घन्टा छुट्याउने हो, 1 घन्टा छुट्याएर नोट गर्ने, पढ्ने बानीको चाहिँ विकास गरौँ, किनकि बेलुकाको टाइममा हो। अब बेलुकाको टाइममा चाहिँ त्यस्तो काम हुँदैन। अब यो चाहिँ कार्ड खेल्नेहरू अलिकति बेलुकाको टाइममा चाहिँ यो नखेल्ने यो वर्ष होइन, तास नखेल्दा नि हुन्छ, अर्को वर्ष खेल्दा नि हुन्छ। फेरि सरले चाहिँ तास खेल्न प्रोत्साहन गर्नुभयो भन्नु होला, दसैँमा रमाइलोको लागि कोही साथीहरूले खेल्ने साथीहरूका लागि होइन, पढ्नु पर्यो, प्री टेस्टको इक्जाम छ होइन, ल त्यो कुरा छ। र यसको सही विकल्प भनेको चाहिँ 60% हो है। र 60% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो ल। र यो साथीहरूले चाहिँ अरू साथीहरूलाई पनि जानकारी दिनु होला। र अर्को प्रश्नतिर लागौँ। र 14 नम्बर प्रश्न, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भएको थियो भनेर तपाईँहरूलाई चाहिँ प्रश्न त्यो चाहिँ सोधेको छ। 2081 कार्तिक 8, 2081 कार्तिक 6, 2081 कार्तिक 7, 2081 कार्तिक 10। ल भन्नुहोस्, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो भनेर चारवटा विकल्प दिएको छ है। राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो? 81 कार्तिक 8, 81 कार्तिक 6, 81 कार्तिक 4 र यसै गरेर चाहिँ 81 कार्तिक 10। र यसको सही विकल्प भनेको चाहिँ राष्ट्रिय जलवायु सम्मेलन 2081 भनेको कार्तिक 11, 10 गते, 2081 कार्तिक 10 गते सम्पन्न भएको थियो। र यसमा तपाईँले के बुझ्नु पर्यो भने प्रत्येक वर्ष कोप सम्मेलन हुनुभन्दा पहिला कोप सम्मेलनमा चाहिँ के एजेन्डा लिने त, अथवा कोप सम्मेलनलाई अझ बढी प्रभावकारी बनाउनका लागि कोपमा लिने एजेन्डाहरूलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ प्रत्येक वर्ष यो जुन जलवायु सम्मेलन हुने गर्दछ र जलवायु सम्मेलन भनेको चाहिँ 2081 कहिले सम्पन्न भएको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको 2081 कार्तिक 10 गते भएको थियो है। र यसरी चाहिँ यसमा केपी शर्मा ओलीको अध्यक्षतामा वन तथा वातावरण मन्त्रालय आयोजक गरेको यो जुन राष्ट्रिय जलवायु सम्मेलन भनेको चाहिँ 2081 कार्तिक 10 गते भएको थियो। र यो मैले भनिसकेँ, कोप सम्मेलन हुनुभन्दा पहिला चाहिँ नेपालले लिने एजेन्डाहरूलाई प्रभावकारी बनाउनका लागि यसरी चाहिँ जलवायु सम्मेलन गराउने गर्दछ। 81 कार्तिक 10 is the correct answer. ल, 2081 कार्तिक 10 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ओके, 15 नम्बर प्रश्नतिर लागौँ है। र आजको लागि 15 नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 15 नम्बर प्रश्नले के भनेको छ भने दोस्रो विश्वयुद्धमा अन्तिममा आत्मसमर्पण गरेको मुलुक जापानले कहिले आत्मसमर्पण गरेको थियो भनेर सोध्यो। र यसको सही विकल्प भनेको चाहिँ 1945 सेप्टेम्बर 2, 1945 मे 7, 1945 अगस्त 9 र 1945 अगस्त 14 गरेर चारवटा विकल्प दियो। र दोस्रो विश्वयुद्धमा सबभन्दा अन्तिममा आत्मसमर्पण गर्ने मुलुक भनेको जापान हो हैन। र यसै गरेर चाहिँ जापानले कहिले आत्मसमर्पण गरेको हो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। ल, सबैजना साथीले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। युट्युबमा गएर सबैजना साथीले आशमण उपाध्याय सर्च गरेर सब्सक्राइब गरिराख्नुहोस् है। अरू चाहिँ भिडियोहरू तपाईँहरूको समसामयिक अपडेटहरू सबै चाहिँ आशमण उपाध्याय युट्युब च्यानलमा आउँछ, साथीहरूले चाहिँ गएर सब्सक्राइब गरिहाल्ने। ल, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1945 अगस्त 14, option number 4 is the correct answer. 1945 August 14 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल, र साथीहरू आजको सेसन मैले यति नै गरेँ। मुख्य कुरा भनेको अब तपाईँहरूको 12 गतेको इक्जामभन्दा पछाडिको जानकारी हो र जीके मास्टर बुक चाहिँ तपाईँहरूको अब यो जुन दसैँभन्दा लगतै आउँछ र भोलि पनि हामी एमसिक्यू नै छलफल गर्छौँ र अब अर्को हप्ता सन्डेदेखि चाहिँ मैले तपाईँलाई जानकारी दिइसकेको छु, त्यही अनुसार हुन्छ। र आजको लागि विनर हुन सफल हुनुभएको छ राजनजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।